नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्ये मीमांसा दर्शनको विषयमा चर्चा गरिरहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले मीमांसा दर्शनको अघिल्लो भाग जस्तै वेदवाक्यहरूबाट यज्ञको निर्माण कसरी हुन्छ भन्ने विषयमा बताइनेछ र त्यसको मीमांसा दर्शनको तत्त्व मीमांसा पनि यसैलाई भनिन्छ। यो मीमांसा दर्शनको हो। तत्त्व मीमांसाको सन्दर्भमा भनिएको छ, अतीन्द्रियार्थान साक्षात् द्रष्टु अभावत नित्यभ्य वेदवाक्यभ्य यथार्थ तत्त्व विनिश्चय। यसको तात्पर्य हो, कुनै पनि किसिमका पुरुष व्यक्तिको प्रमाण नलागेपछि अतीन्द्रियार्थान इन्द्रियहरूले ग्रहण गर्न नसक्ने भएका विषयवस्तुहरूलाई साक्षात् देख्न अथवा अवलोकन गर्न सकिने व्यक्तित्वको पनि अभाव नै रहेको हुन्छ। कुनै त्यस्तो व्यक्ति पनि हुँदैन जसले केही जाने, त्यस्तो जानेको होस्। यसरी नित्यभ्य नित्य अस्तित्वमा रहेका वस्तुहरू जस्तै वेद वाक्य अथवा वेदले भनिएका कुराहरूका वाक्यबाट यथार्थ ग्रहण गर्नुपर्ने हुन्छ। यसै गरी हामी तत्त्वको निर्णयमा पुग्नु पर्दछ भन्यो। यस्तैको विवेचनामा मीमांसा दर्शनले कुनै पनि पुरुष विशेष अथवा कर्ता विशेषलाई सर्वज्ञ मान्न नसकिने कुरा बताइसकेपछि कुनै न कुनै विषयलाई त प्रमाण मान्नै पर्यो नि। त्यस अवस्थामा केलाई प्रमाण मान्दछौ भन्ने विषयमा मीमांसा दर्शनमा जिज्ञासा उठ्नु स्वाभाविकै थियो। त्यसै प्रसङ्गमा मीमांसाका आचार्यहरूले वेदका वचनहरूलाई प्रमाण मान्नुपर्ने बताए, किनभने वेद भनेको कुनै एउटा व्यक्ति विशेषले रचना गरेको उपदेशको कुरा नभएर अनेकौँ ऋषिको समूहहरूले खोज अनुसन्धानद्वारा निष्कर्षमा प्रस्तुत गर्दै आएको सिद्धान्त हो। त्यसैले वेद वचनलाई यसरी प्रमाण मान्नु उचित हुन्छ भन्ने कुरा यस प्रसङ्गमा मीमांसा दर्शनले बतायो। यस्तै गरी वेद पाठको आवश्यकता र जिज्ञासा कस्तो हुन्छ, कसरी त्यसलाई जान्नु पर्दछ भन्ने विषयमा अघिल्लो षड्दर्शन समुच्चयको पद्यमा भनिएको छ, अतएव पुरा कार्यो वेद पाठ प्रयत्न त ततो धर्मस्य जिज्ञासा कर्तव्या धर्म साधनी। यसै कारणले मानिसले पुरा प्रयत्न गरेर वेद सम्बन्धी विषयलाई जान्नु पर्दछ, किनभने यसै कारणले गर्दा प्रयत्न गरिएर अर्थात् मेहनतका साथ वेदको अध्ययन अथवा वेदको जानकारी प्राप्त भइसकेपछि अनि त्यसबाट बल्ल धर्म सम्बन्धी कुरालाई सिद्ध गर्न सकिन्छ। धर्मको विषयमा पनि जिज्ञासा उठेको खण्डमा त्यसैको माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरा हो। यसको विवेचनामा भनिएको छ, वेद भनेको स्वतः प्रमाणित विषयवस्तु भएको हुनाले सर्वप्रथम वेद विषय ज्ञान प्राप्त गर्न वेदकै अध्ययन गर्नु आवश्यक छ। त्यसपछि मात्र धर्म के हो विषयमा जिज्ञासा राख्नुपर्दछ। जिज्ञासामा पनि त्यस्तो हुनुपर्दछ जसले धर्मको वास्तविक स्वरूपलाई साक्षात गराउन सकोस्। यस प्रकारको जिज्ञासाले मात्र धर्मको स्वरूपका विषयमा अनुसन्धान र वेदको अर्थ विषयक निर्णयमा पुग्न सकिन्छ। यस प्रकारको चिन्तन र मननद्वारा धर्मका स्वरूपको वास्तविक ज्ञान प्राप्त हुन्छ। अब धर्म के हो त?
भन्ने सम्बन्धमा त्यही मीमांसा दर्शनको अगाडि भनिएको छ, नोदना लक्षणो धर्मो नोदना तु क्रियां प्रति प्रवर्तकं च वच प्राहु स्वकामोग्नि यजो यथा। नोदना लक्षण धर्म नोदना तु क्रियां प्रवर्तक वच प्राहु यथा स्वकाम अग्निम यजेत। यसको तात्पर्य हो, नोदना बारम्बार प्रेरित गरिरहने अथवा काममा लगाइरहने लक्षण भएको विषयवस्तुलाई धर्म भनिन्छ। अर्थात् धर्म भनेको यस्तो चिज हो जसले मानिसलाई काममा प्रेरणा गर्दछ र कुनै पनि कामका लागि प्रवर्तक अथवा प्रेरित गरिरहने कुराहरू नै धर्म भनेर भनिएको छ। यस सम्बन्धमा जस्तो कि स्वकाम अर्थात् स्वर्गको इच्छा राख्ने मानिसहरूले आगोमा यज्ञ गर्नुपर्दछ, यो पनि धर्मको एउटा विशेष कुरा रह्यो। र यसको विवेचनामा भनिएको छ, सम्भवतः मीमांसा दर्शनको सबैभन्दा ठुलो सार भनेको नै अग्निहोत्र जुयात स्वर्ग काम, कुनै पनि फल प्राप्तिका लागि विधिपूर्वक यज्ञ अथवा सामूहिक कर्तव्य गर्नुपर्दछ भन्ने कुरा हो। र यसले भौतिक आवश्यकताको परिपूर्तिलाई सामान्यहरू यज्ञ गरेर प्राप्त नसकिने भनेर आफ्नो काल्पनिक समाधान प्रस्तुत गरेको पनि देखिन्छ। मूलत मीमांसा दर्शन भनेको वैदिक विधिले निर्देशित गरेका विभिन्न प्रकारका यज्ञका विधिमा केन्द्रित रहेको छ। जस्तो जुवा खेल्ने कुरालाई पनि एउटा यज्ञ नै मानेर त्यसको प्रचार गरेको देखिन्छ। जैमिनी सूत्रको चतुर्थ अध्यायमा अक्षदूतादि विचार भनेर पनि उल्लेख गरिएको छ। अब जैमिनी यो दर्शन, जैमिनीय दर्शन अर्थात् मीमांसा दर्शनले कुन कुरालाई प्रमाण मान्दछ त, अब यसको प्रमाण विवेचना के हो भन्ने विषयमा यस पद्यले बताएको छ। प्रत्यक्षम अनुमानम च शब्द चोपा उपमा सह अर्थापत्तिरभावश्च षट् प्रमाणानि जैमिने। प्रत्यक्षम अनुमानम उपमानम शब्द अर्थापत्ति अभाव, यो चाहिँ मीमांसा दर्शनका छवटा मुख्य प्रमाणहरू हुन्। यसको तात्पर्यमा भनिएको छ, प्रत्यक्ष भनेको इन्द्रिय र विषयवस्तुको सन्निकटबाट प्राप्त हुने ज्ञानलाई प्रत्यक्ष प्रमाण भनिन्छ। अनुमानम अर्थात् चिन्हद्वारा अथवा लिङ्गद्वारा वस्तुको ज्ञान गर्ने कुरालाई अनुमान भनिन्छ। उपमाया अथवा सादृश्यद्वारा प्राप्त हुने ज्ञानलाई उपमान ज्ञान भनिन्छ। शब्द भनेको बुढापाकाले अथवा प्रमाणिक मान्छेहरूले भनेको कुराहरूबाट प्राप्त हुने ज्ञानलाई आप्तवचन भनिन्छ। अर्थापत्ति अथवा वस्तु प्रत्यक्ष नदेखिए पनि गतिविधिद्वारा त्यसको ज्ञान हुने कुरालाई अर्थापत्ति प्रमाण भनिन्छ। अभाव, अभाव रूप त्यस्तो ज्ञान जसले चाहिँ वस्तु नहुनु, छवटा वस्तुहरू छन् तर एउटा वस्तु नभएको अवस्थामा पनि त्यो चाहिँ वस्तु छ है, छैटौँ वस्तु हुन्छ भनेर चाहिँ हुने ज्ञानलाई अभाव ज्ञान भनिन्छ। यसको विवेचनामा भनिएको छ, मीमांसा दर्शनमा तत्त्व मीमांसाका विषयमा केवल धर्मको लक्षण गरेर सकिएको र अब उपरान्तका प्रमाणहरूका विषयमा बढी चर्चा रहेको देख्न सकिन्छ। जस्तो दर्शनका तीन अङ्गहरूमध्ये प्रमाण मीमांसा, आचार मीमांसामा बढी जोड दिएको, तत्त्व मीमांसाको विषयलाई भने सम्पूर्ण रूपले वेदको जिम्मा लगाइदिएर आफू विरत भएको यो मीमांसा दर्शनको लक्षण देखिन्छ। अन्य दर्शनले जस्तो जीवन जगत के हो भन्ने विषयमा कुनै प्रकारको माथापच्ची यो दर्शनले गर्दै गरेको छैन। खालि यज्ञ गर्ने र यजमानलाई विशेष महत्त्व दिने खालको दर्शन हो भन्ने कुरा देखिन्छ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग मानिसको चेतना नै सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ, धर्माख्याने श्मशाने च रोगिणाम च यो मतिर्भवेत् सा सदैव तिष्ठेत च को नमुच्चेत बन्धनात्। बृहत् चाणक्य नीतिको 146औं पद्य हो यो। यसको तात्पर्य हो, कथा पुराणको वाचन सकिएपछि मानिसमा एउटा वैराग्यको अवस्था आउँछ। त्यस्तै बन्धुबान्धवहरूलाई मसानघाटमा सेलाएर आएपछि एक प्रकारको वैराग्य भाव सिर्जना हुन्छ। रोगले ग्रस्त पारिसकेपछि मानिसमा एक प्रकारको फेरि वैराग्य बुद्धि उत्पन्न हुन्छ। यो सधैँभरि कायम हुने हो भने त मान्छेलाई कुनै समस्या आइपर्दैन थियो, तर यो कुराहरू उसले समयमा बिर्सिहाल्दछ र फेरि ऊ अर्को झमेलामा फस्न सक्छ भन्ने कुरा यस नीतिपदले बतायो। अरूको र आफ्नो शक्तिलाई विचार नगरी काममा प्रवृत्त हुँदै हुँदैन भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। परेशाम आत्मनश्चैव विचार्य बलाबलम यो कार्य तिष्ठेत मोहम आपदस समीयते। पञ्चतन्त्रको 379औं पद्य हो यो। यसको तात्पर्य हो अरूको शक्ति सामर्थ्य र आफ्नो शक्ति सामर्थ्यका विषयमा विचारै नगरी जो काममा अथवा अभियानमा प्रवृत्त हुन्छ त्यस्ता मानिसले अन्त्यमा दुःखै पाउँछ। जस्तो कुनै समयमा कुनै काम आरम्भ गर्दा मानिसले विचार पुर्याएर काम गरेन भने दुःख पाउँछ भन्ने कुरा यस नीतिपद्यको मुख्य तात्पर्य हो। यस्तै गरी अर्को प्रसङ्ग, मौका परेपछि मात्र कुनै पनि मानिसका क्षमताको ज्ञान हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। मित्र स्वजन बन्धूनां बुद्धेर यस्य च आत्मन आपन निकष पाषाणे नरो जानाति सारताम। भोज प्रबन्धको 156औं पद्य हो यो। यसको तात्पर्य हो आफ्ना भनिएका मानिसहरू सदाकालका लागि मित्रहरू र आफ्नै बुद्धि विवेकको परीक्षण जस्ता विपत्ति रूपी कसीमा घोटेपछि मात्र असली को हो, आफ्नो को हो, पराई को हो भन्ने कुरा चिनिन्छ। अर्थात् यी सबैको विषयगत परिणामबाट मात्रै ज्ञान हुन्छ कि को आफ्नो मित्र हो, को आफ्नो शत्रु हो। यस्तै गरी अर्को प्रसङ्ग, मित्रता भन्ने कुरा अति संवेदनशील कुरा हुन्। यस सम्बन्धमा भनिएको छ, मित्राण्येव हि रक्षन्ति मित्रण्येवावशिष्यति मित्रादुत्पादितं वैरम अपि मूलम निकृन्तति। वाल्मीकि रामायणको चौथो सर्गको 18औं पद्य हो यो। यसको तात्पर्य हो मित्रले नै मानिसलाई आपद विपद परेको बेलामा उद्धार गरिदिन्छन्, तर मित्रता टुटेपछि आपद विपद जब आइलाग्छ, त्यस्तै गरी मित्रता बिग्रिएर शत्रुतामा परिणत भएपछि त्यसले त त्यस वंशको जरो नै उखेलिदिन्छ है भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, फेरि पनि आफ्ना जनहरूसँग एवं आफ्ना मित्रहरूसँग अत्यन्त सतर्कताका साथ व्यवहार गर्नुपर्दछ भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। मित्रार्थे बान्धवार्थे च बुद्धिमान यतते सदा जातस्वपित सुयत्नेन जगादेवं वचः मनु। पञ्चतन्त्रको 13औं पद्य हो यो। यसको तात्पर्य हो।